एमालेलाई मुलुकको सबैभन्दा व्यवस्थित पार्टी भन्ने गरिन्छ। संगठनका गतिविधि र मातहतका निकायलाई प्रभावकारी र चलायमान बनाउने मामिलामा अन्य दलभन्दा एमाले अगाडि छ। तर पछिल्लो समयमा एमालेका जिल्ला अधिवेशनमा भएका विवाद, झडप र कुटपिटका घटनाले तल्लो तहका कमिटीमा समेत गुट उपगुटको राजनीति हाबी हुँदै गएको अनुमान लगाउन कठिन छैन। हुन त अध्यक्ष केपी शर्मा ओली लगायत नेताले एमाले भित्र गुट उपगुट नभएको दावी पटक पटक गर्दै आएका छन्। केही समय अघि अध्यक्ष ओलीले भनेका थिए,
आजको वर्तमान एमाले भित्र त्यहाँ कुनै प्रकारको गुटबन्दी छैन, पक्ष विपक्ष छैन, सबै एकजुट छ। स्वार्थका लागि कसैले यस्तो उस्तो नगर्नुहोस्। हुन्छ नि, स्वार्थका लागि साना साना यसो ग्रुप बनाए चाहिँ खेल्न खोजे चाहिँ त्यस्तो खालको नगर्नु होला। एकछिन स्वार्थ पुरा भएन भने केही फरक पर्दैन, सङ्गठन एक।
वडा तहदेखि पालिका र जिल्ला अधिवेशनमा जुटे पनि एक साताको अवधिमै ताप्लेजुङ, धनुषा र पर्वतमा विवाद मात्र भएन, कुटपिटका अस्वाभाविक घटना भएका छन्। पार्टीका अधिकांश जिल्लामा अधिवेशन मार्फत नेतृत्व टुङ्गाएको एमाले आन्तरिक विवादले स्थगन भएका केही जिल्लामा अधिवेशन सुरु गरेको थियो। तर अधिवेशनका क्रममा भएका विवाद सुल्झिनुको सट्टा उल्टै कुटपिटका घटना सतहमा देखिए, जसले गर्दा पार्टीको आन्तरिक लोकतन्त्रलाई खुम्च्याउने गतिविधिले प्रश्रय पाएको टिप्पणी नेताहरूले गर्न थालेका छन्। ताप्लेजुङमा 19 वैशाखमा आयोजित राष्ट्रिय युवा संघको अधिवेशनमा दुई समूहबीच भएको विवादले उग्र रूप नै लियो। अध्यक्ष मण्डलले एकलौटी नाम घोषणा गरेको भन्दै दुई समूहबीच उत्कर्ष विवादले कुर्सी हानहान मात्र भएन, केही नेताहरू घाइते भएपछि बिथुलिएको अधिवेशन स्थगित नै हुन पुग्यो। यद्यपि पछि 41 सदस्यको नाम सार्वजनिक गरिएको राष्ट्रिय युवा संघले जनाएको छ। तल्लो तहसम्म संस्थापन र इतर पक्ष भन्दै गुट उपगुटमा सक्रिय बन्नु र त्यसमा नेतृत्व तहबाट समेत हस्तक्षेपका कारण यस्ता गतिविधि भइरहेका एमालेका कतिपय नेता बताउँछन्। आखिर पार्टीका अधिवेशनमा झडप र कुटपिटका घटना किन हुन्छन् भन्ने प्रश्नमा एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ भन्छन्,
आन्तरिक लोकतन्त्र मजबुत हुने भन्दा पनि आन्तरिक लोकतन्त्रमा चाहिँ हस्तक्षेप हुने, खास गरी अब आफू हुनै पर्ने र तल सदस्यहरूको मतलाई कदर गर्ने भन्दा जबरजस्ती आफू हुनुपर्ने र त्यो हुनको लागि माथि नेतृत्वबाट पनि हस्तक्षेप गर्ने खालको प्रवृत्तिको कारणले यस्तो हुने हो। कोही न कोही जोडिन्छन् नै आखिर, होइन? केन्द्रीय नेतृत्वले हामी छैनौँ होइन भने पनि तलको चाहिँ सदस्यहरू केन्द्रीय नेतृत्वको नाम जोडेर म चाहिँ फलानुको, म चाहिँ फलानुको भनेर चुनाव लडिरहेको हुन्छ।
20 वैशाखमा सुरु धनुषाको आठौं जिल्ला अधिवेशनमा पनि चर्को विवाद मात्र भएन, कुटपिट समेत भयो। जनकपुर धाम स्थित महेन्द्र नारायण निधि सभागृहमा भएको अधिवेशनमा उम्मेद्वारहरूको अन्तिम नावली सार्वजनिक भएपछि दुई पक्षबीच विवाद उग्र बन्यो र केही स्थानीय नेताहरू घाइते भए। नेतृत्वलाई लिएर सहमति नहुँदा निर्वाचनमा जाने भनिए पनि उम्मेद्वारको नामावली विवादले हानहानको अवस्था सिर्जना भयो। पार्टीमा रहेका गुट उपगुटले पार्टीलाई कमजोर बनाउने र त्यसलाई रोक्न नेतृत्वले पहल कदमी लिनुपर्ने नेताहरूको भनाइ छ। पार्टी स्थायी कमिटी सदस्य सीता कुमारी पौडेलले भनिन्,
सुधार नगर्ने, दोषीलाई कारबाही नगर्ने, जो लड्छ लडिरहन्छ, जो मर्छ मरिरहन्छ, त्यस्तो भयो भने त असर पर्छ नै, होइन? नपर्ने कुरै भएन। अब पार्टीभित्र विचारको गुट छैन, तर व्यक्तिगत ढङ्गले गुट बनाउन खोज्छन् कसै कसैले, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने मेरो कुरा हो।
ताप्लेजुङ र धनुषापछि पर्वतमा गत बुधबार भएको अधिवेशनमा समेत झडपका घटना रोकिएनन्। अधिवेशनका क्रममा गण्डकी प्रदेश कमिटी र पर्वत जिल्ला कमिटीभित्रको विवाद सतहमा पोखिएको हो। सो घटनामा जिल्ला कमिटी अध्यक्ष गोविन्द पहाडी, प्रदेश कमिटी सदस्य अर्जुन पौडेल लगायतका नेता घाइते भए। घटनापछि जिल्ला र प्रदेश कमिटीले विज्ञप्ति नै जारी गर्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। जिल्ला कमिटीले छानबिन गर्न केन्द्रीय कमिटीले नै गुहारेको छ। तीन जिल्लामा भएको घटनाले एमालेको आन्तरिक लोकतन्त्रलाई नकारात्मक असर पारेको नेताहरूको बुझाइ छ। झडप र विवाद नभई लोकतान्त्रिक विधि अवलम्बन गरेर नेतृत्व चुन्ने र अधिवेशनलाई सौहार्द बनाउनु पर्ने जिल्ला स्तरीय नेता बताउँछन्। एमालेको काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष दीपक निरोलाले भने,
घटना आफैमा राम्रो विषयवस्तु होइन, त्यसो नगरेर सौहार्दपूर्ण ढङ्गले छलफल गरेर जानु कुरो नै पहिलो कुराकानी हो भन्ने लाग्छ मलाई। आफैमा पनि त्यो एउटा जे सुन्नमा आएको छ त्यो आन्तरिक प्रजातन्त्रका हिसाबले चाहिँ त्यो त्यति राम्रो र सुखद कुरो चाहिँ होइन।
पार्टीभित्र अनुशासन कम हुँदै जानु, आन्तरिक लोकतन्त्रलाई कायम नगर्नु जस्ता प्रवृत्ति मौलाएको हो। एमालेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बा केन्द्रीय तहका नेताहरूकै हस्तक्षेपले अहिलेको स्थिति आएको बताउँछन्।
कतिपय ठाउँमा चाहिँ अब केन्द्रीय नेताहरूले त्यो स्थानीय तहमा जिल्लाहरूमा आफ्नो मान्छेलाई नेता बनाउन खोज्दा यो समस्या भएको हो। स्थानीय आफ्नो आफ्नो हिसाबले रुचि, स्थानीय अन्तर्विरोध हो आफू आफूमा।
एकातर्फ पार्टीमा लोकतान्त्रिक विधि र आलोचनात्मक दृष्टिकोणको अभाव भएको भन्दै एमाले नेतृत्वको आलोचना हुँदै आएका छन् भने अर्कोतर्फ जिल्ला तहमा देखेका झडपका घटनाले पार्टीको छवि धुमिल गराउने जोखिम बढाएको छ। पार्टी कमिटिका अधिवेशनमा वैचारिक बहसलाई भन्दा नेतृत्व चयनको मुद्दालाई मात्र प्राथमिकता दिने प्रवृत्तिले अन्य दललाई जस्तै एमालेलाई पनि अप्ठ्यारो पारेको हो। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।